2059 सालमा स्थापना भएर 22 वर्षको दौरानमा गर्छु। तिमिल्सिना र सुशील उपाध्यायज्यूलाई म आमन्त्रण गर्दछु। स्वागत मन्तव्यका लागि हार्दिक आग्रह गर्छु।
नमस्कार। समारोहका अध्यक्षज्यू, न्यायाधीश तथा पूर्व मन्त्री परिषद अध्यक्षज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, राष्ट्रपति भवन शीतल निवासमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम म सम्माननीय राष्ट्रपतिज्यूलाई शक्तिको प्रतिनिधित्व गर्दै महामहिम प्रथम महिलाज्यूलाई हार्दिक बधाई तथा शुभकामना सहित हार्दिक स्वागत गर्दछु। पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँको सम्मानलाई सम्मान गर्दै सर्वोदय सेवाश्रमद्वारा उहाँलाई नदेखि कार्यकारी निकायसम्मको नेतृत्व सम्हालेर सदाचार, जय सदाचार, जय नेपाल। धन्यवाद।
सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, भैरव।
योग, सदाचार र आत्मशुद्धिको प्रवर्धन गर्नु हो। यस संस्थाले ज्येष्ठ नागरिक, असहाय तथा विपन्न वर्गका लागि सेवा।
प्रदर्शन गर्नुभएको इमान्दारिता र कर्तव्यपरायणता उच्च प्रशंसनीय छ। पूर्ण समाजको रक्षार्थ यहाँले पुर्याउनु भएको अतुलनीय योगदान तथा समग्र नेपाल राष्ट्रलाई गर्नुभएको मार्गनिर्देशन अविस्मरणीय छ। यहाँले गर्नुभएको प्राध्यापक डाक्टर विद्यानाथ उपाध्याय भट्टज्यू। स्वाध्याय शास्त्रीय ग्रन्थहरूको रचना, शिक्षा सेवा र नेपाली तन्त्र परम्परा एवं शास्त्र साधनाले ज्योतिर्मय बन्नुभएका सरस्वतीका वरदपुत्र प्राध्यापक।
भैरव सदाचार राष्ट्रिय पुरस्कार ग्रहण गर्न अघि सर्दै गर्दा मनमा विभिन्न भावना र विचारहरू उठिरहेका छन्। सर्वोदय सेवाश्रमबाट प्रदान गर्ने गरी स्थापित गरिएको यो पुरस्कारको छुट्टै पहिचान र महत्त्व रहेको छ भन्ने मलाई लाग्दछ। न्यायमूर्तिको नाममा स्थापित यसमा पनि सदाचार पुरस्कार कम ओझिलो र बोझिलो छैन भन्ने कुरा मनन गर्नुपर्नेछ। पुरस्कारको अक्षय कोष राख्ने न्यायमूर्ति भैरव प्रसादका सन्ततिहरू र पुरस्कार स्थापना गरी प्रदान गर्न जिम्मा लिने संस्था सर्वोदय सेवाश्रमले न्यायमूर्ति भैरव प्रसाद उपाध्याय भट्टराईप्रति उच्च सम्मान र स्मृतिको सही मार्ग पहिचान गरेकोमा उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। विगत 22 वर्षदेखि मानवीय सेवामा समर्पित सर्वोदय सेवाश्रमको उद्देश्य र कार्यहरू प्रशंसनीय छन्। प्राकृतिक जीवनशैलीद्वारा जीवनको कला, संस्कृति र विज्ञान सिकाउने जुन उद्देश्य छ, साह्रै सामयिक, उपयुक्त र प्रशंसनीय लाग्दछ। पुरस्कार ग्रहण गर्ने विषयको कुरा आयो। अब पनि पुरस्कार ग्रहण गर्दै जानु रहनु कस्तो हो भन्ने कुराले मनमा अन्तर्द्वन्द्व चलिरह्यो। मनमा कुरा खेल्दै जाँदा र तर्क वितर्कहरू आइरहँदा पुरस्कारको उद्देश्य, प्रकृति र प्रदान गर्ने संस्था अनि पुरस्कारको नामाङ्कित आदर्शले मलाई सोच्न बाध्य बनायो। न्यायप्रतिको निष्ठा, आदर्श र सरलता र स्वच्छताले भैरव प्रसादज्यूको सामाजिक जीवन र व्यक्तिगत जीवनको छुट्टै पहिचान बनाएको छ। हुन त मलाई व्यक्तिगत रूपमा उहाँसँग सङ्गत र सम्पर्कको अवसर जुरेन। मैले न्याय सेवामा 2028 सालमा प्रवेश गर्दै गर्दा 28-29 सालतिर उहाँ न्यायिक समितिको सदस्यमा कार्यरत हुनुहुन्थ्यो। सामान्य देखभेटसम्म भयो। देख्दा भेट्दा सुन्दा शान्त र सरल स्वभाव, निष्ठावान र चरित्रवान व्यक्तिको रूपमा पाइनुहुन्थ्यो। यिनै पृष्ठभूमिमा विचार गर्दा सदाचारयुक्त चरित्रवान व्यक्तिका नाममा स्थापित पुरस्कार उहाँकै सम्मानका लागि पनि ग्रहण गर्न उपयुक्त र वाञ्छनीय हुने निष्कर्षमा पुगेँ। सम्वत 1963 सालमा तनहुँमा जन्मेको मान्छे त्यति बेलाको आवागमनको गाह्रो अवस्थामा पनि कलिलै उमेरमा काठमाडौँमा आई संस्कृतको अध्ययन सुरु गरी बनारसबाट संस्कृतमा मध्यमा परीक्षा पास गर्नु चान्चुने कुरा थिएन। यी सूचना जज भैरव प्रसाद स्मारिकाबाट पढ्न बुझ्न पाइन्छ। स्मारिकामा उहाँका परिवार, आफन्त र समवयी पेसागत सहकर्मीहरूको संस्मरण, उहाँप्रतिको धारणा, बुझाइ र अनुभूतिहरू छन्। सबैले उहाँको जीवनका विविध आयामबारे उल्लेख गर्दै उहाँको व्यावहारिकता, सरलता, मितव्ययिता र न्यायप्रियता, धैर्यता एवं सच्चरित्रताबारे उल्लेख गरेका छन्। धर्म र सत्यमा अडिग रहने उहाँको विशेषता र जीवनशैली नै रह्यो। सहकर्मी न्यायाधीशहरू अनिरुद्ध प्रसाद सिंह, नयनबहादुर खत्री, हेमराज गुरु घरानाहरूले स्वर्गीय भैरव प्रसादज्यूलाई सम्झँदा शुद्ध आचरण, सरल व्यवहार, कार्यकुशलता, नैतिकता, नम्रता र कर्तव्यनिष्ठता उहाँका विशिष्ट गुण र व्यक्तित्व थिए भनी सम्झना गरेको पाइन्छ, जो ज्यादै प्रशंसनीय हो। एउटा सच्चा न्यायाधीशमा हुनुपर्ने गुण पनि त्यही नै हुन्। सत्य र तथ्यको खोजी न्यायले गर्दछ। इमान्दारिता र सच्चरित्रता न्यायाधीशका गहना हुन्। अनिन जस्तोसुकै प्रतिकूल र कठिन परिस्थितिमा पनि न्यायाधीश न्याय दिन र गर्नबाट विचलित हुँदैन। भनिएको पनि छ, निन्दन्ति नीति निपुणा यदि वा स्तुवन्तु लक्ष्मी समा विशतु गच्छतु वा यथेष्टम अद्यै वा मरणमस्तु युगान्तरे वा न्यायत पथ प्रविचलन्ति पदम न धीरा। अर्थात् नीति जान्ने व्यक्ति चाहे निन्दा होस् वा प्रशंसा, धन आओस् वा जाओस्, मृत्यु अहिले होस् वा पछि, धैर्यवान मनुष्य न्यायको मार्गबाट विचलित हुँदैनन्। त्यस्तै न्यायशील व्यक्तित्व थियो उहाँको। चाकरी प्रथाको जमाना मूल्य प्रणाली अर्थात् योग्यता वा क्षमतालाई भन्दा हाम्रोमा चिने जानेको आफ्नो पछि लाग्ने चाकरीदारले प्राथमिकता पाउने राणाकालीन जमानादेखि जागिर थाम्दै र आफ्नो चरित्र र आचरणलाई थाम्दै आउनु कम चुनौतीपूर्ण कुरा थिएन। अर्कोतर्फ उहाँको पारिवारिक परिवेश र परिस्थिति कम चुनौतीपूर्ण रहेनछ। एकपछि अर्को गर्दै तीनवटी श्रीमतीहरूसँग बिछोड हुँदै जानु, परिवार सम्हाल्दै अर्को बिहे गरी हरदम गर्नुपर्दा कम धैर्य, आँट र साहसले पुग्ने कुरा थिएन। फेरि सबै चार श्रीमती तर्फबाट गरी 10 सन्तान भएका रहेछन्। तिनको हुर्काई, पढाइ र सबैलाई मिलाएर लैजानु मानमाथिको भुक्तमान छुट्टै थियो। उता सच्चरित्र तथा सदाचार र इमान्दारिता पनि जोगाउनु थियो। यस्तैमा न हो मानिसको परीक्षण हुने पनि। भनिन्छ, if character is lost, everything is lost. यो कुरा उहाँ बुझेको व्यक्ति हुनुहुन्थ्यो, किनकि उहाँ संस्कृत पढेको पनि मान्छे, नीतिश्लोक र वचनहरू कण्ठै थिए, त्यसको अनुसरण पनि। त्यसैले त उहाँ सदाचारी कर्तव्यनिष्ठ व्यक्ति कहलिनुभयो। पुरस्कारको नाम नै भैरव सदाचार पुरस्कार भएकोले त्यस सम्बन्धमा चर्चा गर्नु सान्दर्भिक होला भन्ने लाग्छ। राम्रो आचरण नै सदाचार कहलाउँछ। निस्वार्थ भावको सेवा, घमण्ड, अहङ्कार, क्रोध, ईर्ष्या, द्वेषदेखि पर निर्मल, शान्त र लोककल्याणकारी आचरण नै सदाचार हो। सदाचारले छुट्टै पहिचानसहित फरक रूपमा व्यक्तित्व परिभाषित गर्दछ। त्यसैले निष्ठा, न्यायशीलता र सदाचरणले गर्दा नै भैरवप्रसाद उपाध्यायज्यू 78 वर्षको उमेरसम्म राष्ट्रको सेवामा राजकीय पदमा बसेर कार्यरत रहने अवसर पाउनुभयो। सुपात्रको रूपमा रहन सक्नु र जीवनका आरोह अवरोहहरूमा खरो उत्रिन सक्नु चान्चुने कुरा होइन। त्यसैले त सदाचार जीवनको अलङ्कार हो भनिएको भन्ने मलाई लाग्दछ। परन्तु आज नैतिकता, सदाचार जस्ता मानवीय सच्चरित्रताका गुणहरू समाजमा ह्रासोन्मुख छन्। मानवता, नैतिकता र सच्चरित्रता जस्ता विषयको सिकाइ र शिक्षाबारे राम्रो गहन अध्ययन गराउनै छाडियो। मानिसमा आफ्नो स्वार्थको लागि जे पनि गर्ने प्रवृत्ति बढ्दै गएको छ। अनुशासन, विनयशीलता, वाणीमा शालीनता हराउँदै गएको छ। अहङ्कार, दम्भ र को भन्दा को कम भन्ने भावना बढेको पाइन्छ। आत्मन प्रतिकूलानि परेशाम न समाचरेत भन्ने नीति वचन त कताको, अरूलाई घोचपेच गरेर होस्याउँदा खुसी हुने र त्यसैमा गर्व गर्ने प्रवृत्ति बढेको छ। यसैले व्यक्ति समाजलाई विनयशील, चरित्रवान, अनुशासित बनाउन नैतिक शिक्षा र सिकाइ पद्धतिमै सुधारको आवश्यकता छ भन्ने मलाई लाग्दछ। वस्तुतः यो पुरस्कार गर्न किन आग्रह गरियो होला भन्ने मनमा भावनाहरू खेल्नु स्वाभाविकै भयो। सत्पात्रको नाममा स्थापित पुरस्कारको लागि अवश्यमेव समर्पण योग्य पात्रको खोजी गरियो होला, विचार विमर्श भयो होलान्। अन्ततः मलाई किन चयन गर्नुभयो चयनकर्ताहरूलाई थाहा होला। 4 दशकभन्दा बढीको न्यायिक जीवन र करिब 1 वर्षको मन्त्री परिषदको अध्यक्षता सार्वजनिक रूपमा खुला किताब जस्तै थियो। मैले देखाउन बुझाउन आवश्यकता रहेन। त्यसैले पुरस्कारको लागि उपयुक्त पात्रता ममा रहेछ भन्ने ठान्नुपर्ने भयो। पुरस्कारको लागि अक्षय कोष स्थापना गर्ने र प्रदान गर्ने संस्था सर्वोदय सेवाश्रम लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट पुरस्कार ग्रहण गर्न पाएकोमा उहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। पुनश्च पुरस्कार राशि के गर्दा मानवीय सेवामा उपयोग होला भन्ने कुरा मनमा खेलिरह्यो, किनकि जस्तो प्रकृतिको पुरस्कार छ त्यस्तै प्रकृतिको काम कुरामा लगाउन पाए यत्किञ्चित भए पनि सदाचारको पक्षमा उपयोग हुन्थ्यो भन्ने लाग्यो। त्यसैले त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भने जस्तै सदाचार प्रवर्धन होस् भन्ने उद्देश्यले आफ्नै जन्मथलोको विद्यालयमा पढ्ने अनुशासन, सदाचार र राम्रो आचरणमा उत्कृष्ट विद्यार्थी पुरस्कृत हुने गरी पुरस्कार राशि समर्पण गर्ने निधो गरेको छु। धन्यवाद।
सर्वोदय सेवाश्रमद्वारा स्थापित नरकान्त योग राष्ट्रिय पुरस्कार तथा भैरव सदाचार राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएका सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। प्रकृति र मानव बीचको गहिरो सम्बन्धलाई आत्मसात गर्दै योग शिक्षा, स्वास्थ्य जीवनशैली र मानव सेवाका माध्यमबाट समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले 2 दशकभन्दा बढी समयदेखि लमजुङमा सक्रिय सर्वोदय सेवाश्रमले यी दुई राष्ट्रिय पुरस्कारहरूको स्थापना गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। विशेष गरी नेपालको निजामती प्रशासनिक क्षेत्रमा निष्ठा, इमान्दारिता र कर्तव्यपरायणताको उदाहरणीय प्रतिमान स्थापित गर्नुभएका लमजुङ दुरराणाका स्वर्गीय नरकान्त अधिकारी तथा न्याय प्रशासनको क्षेत्रमा उच्चतम इमान्दारिता, कर्तव्यनिष्ठा र क्षमताको परिचय दिनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश सुखौरा तनहुँ निवासी स्वर्गीय भैरव प्रसाद उपाध्यायको सम्मानमा स्थापित यी पुरस्कारहरू उहाँहरूको योगदानका प्रतीक हुन्। आज नरकान्त राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएका राधा विद्यानाथ उपाध्यायले नेपाली समाजमा शिक्षाको प्रवर्धन, योग तथा अध्यात्मको क्षेत्रमा पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। यसैगरी भैरव सदाचार राष्ट्रिय पुरस्कार पाउनुहुने मन्त्रीपरिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले न्यायप्रतिको निष्ठावान एवं नेपालको सङ्क्रमणकालीन समयमा देशलाई स्थायित्व प्रदान गर्नु उहाँले पुर्याउनु भएको योगदान प्रशंसनीय छ। यस्ता पुरस्कारहरू प्रदान गरिँदा मानिसलाई समाजमा असल काम गर्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नैतिक मूल्य मान्यता, सदाचार र योग कुनै पनि सभ्य मेरुदण्ड हुन्। स्थायित्व, समृद्धि र समतामूलक समाज निर्माणका लागि यी गुणहरू अनिवार्य छन्। जब कुनै समाजले नैतिकता, अनुशासन र इमान्दारीलाई सम्मान गर्छ, त्यहाँ शान्ति, सहअस्तित्व र सकारात्मक परिवर्तनको जग मजबुत हुन्छ। आज यो जसको स्मृतिमा यी पुरस्कारहरू स्थापना गरिएका छन्, उहाँहरूले देखाउनु भएको मार्गले आज कैयौँलाई प्रेरित गरेको छ। समाजलाई समुन्नत बनाउने जिम्मेवारी हाम्रो साझा दायित्व हो। केवल व्यक्तिगत सफलताले मात्र पर्याप्त हुँदैन। हामीले समाज, राष्ट्र र भावी पुस्ताका लागि सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्नुपर्छ। नैतिकता, समानता र सेवाभावमा का साथ अघि बढे मात्र देशको समृद्धि र दिगो विकास सम्भव हुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको मार्ग पनि यही हो। यस मार्गमा हामी सबैले एकताबद्ध भएर सहकार्य गर्न आवश्यक छ। जय नेपाल।